उनलाई पुरा लागेन, उनले भने।
प्रचण्डले कारवाही गर्न सक्ने सम्भावना कति छ?
प्रचण्डले प्रजातान्त्रिक आधारमा प्रजातन्त्र र लोकतन्त्रको मुख्य पालक भनेकै प्रचण्ड हो।
प्रचण्डले कारवाही गर्ने सम्भावना कतिको छ?
प्रचण्डले कारबाही जायज कुरा लाग्यो भने प्रचण्डले स्याबास दिने खालको एउटा सम्माननीय प्रधानमन्त्री हो उहाँ। उहाँलाई त्यो नचाहिँदो कुरा गर्ने बित्तिकै अहिले जस्तो होइन, यो खाओवादीले आएर दुःख दियो होला नि त उहाँलाई खाओवादीले दुःख दियो होला, माओवादीको मुख नकाब लाएर आएर खाओवादी आइदियो होला।
उहाँको पार्टीलाई खाओवादी भन्ने नि, माओवादी नै होइन, सब नक्कली हुन् भन्ने नि त, सबैलाई भन्ने नि। त्यो दुःख त्यहाँ होइन, तपाईँले बुझ्नुहोस् गोपाल सर। उहाँले पहिला पहिला नक्कली माओवादी भनेर हर्क साम्पाङले भनौँ अथवा माओवादीको बिल्ला भिरेर पैसा धेरै चन्दा उठाएर खाएको थियो अरे, यस्तो कुरा आएको छ।
अब
त्यही रिसाले उहाँले यो बोलेको हो।
त्यो भन्न के भन्दाखेरि हिजो तपाईँको जनताले अहिले राम्रो हिसाबले उसलाई एउटा परिश्रमी एउटा श्रमिक नेता हो भनेर अहिले अलिकति अग्र स्थानमा पुगेर भोलि पनि सबै अब जनता उनले नै हात लिन्छन् भन्ने कुरा यो लोभी पापीको यो गन्थन हो, यो बजारी हल्ला हो। उनले कुनैले पनि उनले आक्षेप लाएर नराम्रो तर्कले बोल्लान् जस्तो मलाई लाग्दैन। एउटा कुरा चाहिँ के त भन्दाखेरि ऊ प्रष्ट वक्ता हो, सत्य मान्छे हुन्, यथार्थ मान्छे हुन्, निष्पक्ष हुन्, जनताको उनी निडर हो। त्यसो भएको हुनाले उनले दायाँ माया फुलमाला गाँच्न उनले जान्दैनन्। जे लागेको त्यो प्रष्ट बोल्दाखेरि कतिलाई अवसर पर्ला, कसैलाई बाधा अर्चन पर्ला, त्यो कुरा उहाँलाई थाहा छैन।
हर्कले खाए खाएनन् होला त्यसरी चन्दा उठाएर पैसा माओवादी बनेर।
त्यसरी अब हर्क साम्पाङले त्यसरी चन्दा उठाएर खाएको भए एउटा टुरटुरे तपाईँको त्यो अटो लिएर हिँडेर एउटा सिङ्गल भोट मागेर त्यहाँ कृष्ण कुमार राईहरूदेखि लिएर सारा मैले चिनेका मान्छेहरू मेयर भएर ऊ भएर खाएको ठाउँमा हर्क साम्पाङलाई जनताले किन पत्यायो?
तपाईँलाई के लाग्छ?
जनताले हिजो चिनेको थिएन त यो खाओवादी भएर बिल्ला भेरेर एउटा मकुण्डु माओवादीको लाएर लुटेर खाएको हर्क साम्पाङ भनेर लखट्थ्यो कि होइन?
किन आरोप लाग्यो त? किन आरोप लाग्यो त उहाँमाथि यति डेन्जर ठुलो आरोप लाग्यो त?
उहाँ यो बाबा अब अहिले जो भरोसा सुन्नुहोस्, होइन सुन्नुहोस्, जसलाई उहाँलाई जल्दी आरोप लाउँछ उहाँले त्यो माथि खनिनुहुन्छ।
त्यही रिसाले उहाँले माओवादी सबै नक्कली हो भन्ने भए आए।
किन उहाँ शुद्ध छविको मान्छे, मलाई आरोप लगाएर खण्डन गरेर मेरो एउटा क्यारियर तपाईँहरूले बर्बाद गर्नु खोजेको, मेरो चरित्र हत्या गर्नु खोजेको भन्नुको लागि उहाँलाई रिस उठ्छ।
एउटा मेयरले जे पनि बोल्दैन नि, जे पनि बोल्दैन, हर्कले जे पनि बोल्दैन मेयरले।
उहाँलाई रिस उठेपछि उहाँले लागेको कुरो प्रश्न बोल्नुहुन्छ। अर्कालाई जे पनि बोले हुन उहाँले मेलो मेसो मिलाएर उहाँले टुङ्ग्याएर प्रश्न गरेर मात्रै बोल्नुहुन्छ। अब अरूलाई किन भन्दाखेरि राम्रो मान्छेलाई नत्र तपाईँको अति पत्ता साफ बनाउने उपाय के छ त? हाम्रो त यहाँ तपाईँ गोरु जोतेर खानेलाई त बौसी लाग्ने देश यो, हाम्रो यस्तो समाज यो। राम्रो गर्नेलाई कसरी देखिसकेको छ? राम्रो गर्नेलाई जनताले त देखिसक्न, हाम्रो देश त त्यस्तो हो नि त यहाँ। यो अब देश नभने हाम्रो समाज त्यसो भएको हुनाले अलि राम्रा राम्रा व्यक्तिलाई अब कसैलाई लगेर जेल कोत्ने, कसैलाई लगेर नेल कोत्ने, कसैलाई मुद्दा लाउने, कसैलाई झुट्टा कुरा लाउने, कसैलाई के अभियोग लाउने चलनै चलिसकेको छ।
अनि राम्रो नभइकन नेता मन्त्रीहरू बनेका छन् त, प्रधानमन्त्री नेताहरू सबै।
अब
दर्शकवृन्द, धरानको मेयर हर्क साम्पाङले राखेका कुराहरूले उनी बेला बेलामा विवादमा परेका छन् र हालसालै पनि उहाँको कुराहरूले सामाजिक सञ्जालमा एउटा एकदमै भनौँ न सामाजिक सञ्जालमा तातिएको छ उहाँको विचारले। यसै विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई नमस्कार है त।
हस्, धन्यवाद।
हर्क साम्पाङलाई चिन्नुहुन्छ नि, धरानको मेयर?
चिन्छु, अब अहिले विश्वले चिनिसक्यो,
विश्वले चिन्यो भनेर जे बोल्दै पनि हुन्छ, कानुनै चाहिँदैन रे, कानुनै मान्दैन रे।
जे बोले पनि होइन होला, होइन। कानुन
कानुन के हो? नाथे कानुन रे।
धर्म, मर्यादा, विवेक, समाज, सहनशीलता नभई केही पनि चल्दैन
उनी कानुन अनुसार चले छैनन् त।
होइन। कानुन
कानुन अनुसार नचले भए मेयर बन्थे।
अनुसार नचले भए मेयर नि बन्ने थिएनन्। कानुन अनुसार नचल्ने त कानुनले बाँधिहाल्छ नि भने तपाईँले र मैले समाजले बाँध्नै पर्दैन। कानुनलाई एउटा क्रियाशील, कानुनलाई एउटा मर्यादित हिसाबले कानुनको पालना सानोदेखि लिएर ठुलोसम्मले गरेको छ कि छैन?
अनि जे बोल्दै नि हुने रे, जे बोल्दै नि हुने हो।
जे बोले नि हुँदैन, मर्यादा हिसाबले बोलेर मिलाएर बोल्नुपर्छ, पुग्ने गरी बोल्नुपर्छ
हर्कले मलाई बधाई त दिएन रे, एउटा शुभकामना पनि दिएन, शुभयात्रा पनि भनेन रे।
होइन। एउटा कुरा उसले
त्यसकारण उपमेयरलाई पद त्यो जिम्मेवारी नदिकन गएको रे बाहिर।
त्यो मैले बुझेको छु, तपाईँले ठिक कुरा गर्नुभयो। उहाँले भनेको कुरा के भने सुन्नु न, सुन्नु, एउटा कुरा यही हुन्छ
शुभयात्रा त दिएन रे, अनि के दिन्छु म उसलाई रे? कानुन अनुसार उपमेयरले पाउने होइन त्यो हक मेयर जाँदाखेरि।
होइन। यसो हेर्नुहोस्, कार्यभार सम्हाल्न तपाईँको एउटा सिनियर, एउटा ज्येष्ठ नागरिक, एउटा वडा अध्यक्षले नै पाउँछ, उपमेयरलाई नै दिनुपर्ने पनि हो।
अनि कानुन माने त हर्कले।
मन परे दिन्छ, मन नपरे कार्यभार नदिन पनि सकिन्छ होइन।
के निहुर्यो भने शुभयात्रा नि दिएन रे।
होइन, उसलाई उसले भन्न खोजेको कुरा मैले अलिकति के सुनेको थिएँ भने, उसलाई मैले कसरी पदभार दिउँ त बाबा, मलाई शुभ यात्रा मेयरज्यू त भनेन, मलाई त्यति सहानुभूति त दिएन, त्यति मर्यादा त गरेन, त्यति एउटा मेयरको एउटा स्थान त उसले दिएन भने मेरो मेयरको पद चाहिँ मैले उसलाई नै दिनुपर्छ भन्ने कुरा के छ भनेर ऊ अलिकति सोझो हिसाबको, यथार्थ हिसाबको, खरो हिसाबको, प्रखर हिसाबको, निष्पक्ष हिसाबको जनताको मेयर भएको हुनाले उसले त्यो कुनै पनि फरमाइस र भूमिका बाँधेर ऊ बोल्न जान्दैनन्। अहिले अलिकति अब साम्पाङ हो, अलिकति डाइरेक्ट बोलिदिन्छन् क्या।
साम्पाङको छोरो ए
अब यहाँ अहिले हाम्रो कस्तो छ भने लालची, लोभी, पापी, जाली झेली सबलाई हुने गरी बोल्नुपर्छ, त्यो कुरो ऊ बोल्दैनन्। त्यति मात्रै अलिकति फरक पर्न गएको हो, नत्र भने कसैले कार्यभार दिएन, कार्यभार नपाउँदैन कत्रो टाउको दुख्यो त के हुने हुन्छ?
कार्यभार नदिएको अनुसार कानुनबाट कारवाही हुन्छ कि हुँदैन उहाँलाई?
कानुन उसलाई मन परे मान्छेले दिन पाउने कानुन हुन्छ, हुन्छ, उसलाई मन परे मान्छेले दिन्छ, उसलाई जसो विश्वास लाग्छ कार्यभार भने
त्यो पनि हुन्छ। उपमेयरले मुद्दा ठोक्यो भने, उपमेयरले मलाई दिएन भनेर मुद्दा ठोक्यो भने,
त्यो मुद्दा ठोक्यो भने कानुनी यो बाबा न्यायालयले गर्ने कुरा न्यायालयमा जाउँ न, त्यो तपाईँले र मैले हाम्रो समाजले गर्ने कुरा होइन। न्यायालय भने हाम्रो उच्च सिरो हो, उहाँहरूले जे गर्नुहुन्छ त्यो कुरा हुन्छ। कुन विधानमा लेखा छ, संविधानमा के छ, धारा उपधारा धारा पदहरू के के छ त्यो त्यही नै छ, त्यही अनुसार हुन्छ होइन। तर एउटा कुरा चाहिँ के त भन्नु होला
तर हास्यास्पद कुरो यति बेला उडाइराखेका छन् जनताले उहाँलाई, तर बुझेको छैन।
जन
पुरै ट्रोल भएको छ, भाइरल भएको छ। शोभायात्रा नदिएन कि मेयरको उसलाई कार्यभार दिनु भन्यो भनेर पुरै हाँसिराखेका छन् जनताहरू।
होइन, अब यो कुरा कसैले जसले जे भने पनि हर्क साम्पाङ भनेको एउटा तपाईँको श्रम गरेर मेयर भएर 98 दिनमा कोका कोलाको पानी ल्याएर खुवाएर आज 35 वर्षसम्म कसैले केही गर्न नसक्दा पनि सबैलाई एउटा पानी खुवाएर धरानवासीलाई एउटा काकाकुलबाट मुक्त गरेको मेयर हो।
पानी खुवाएर मात्र पुग्छ?
पानी अरू पनि त गरेको छ, उनले सबै कुरा गर्छ, ऊ त श्रम गर्छ त आफै श्रम। ए बाबा पहिलो नेपालको पहिलो श्रम गर्ने पहिलो हर्क साम्पाङ होइन, नेपालमा पहिलो एउटा तपाईँको महा भनौँ महा एउटा योद्धा महापुरुष तपाईँको एउटा महाराजा भयो त त्यो भनेर भन्छ नि, महाराजा भन्दा ठुलो हजुर
श्रमको हिसाब किताब लेखा जोखा नै छैन रे। श्रमको हिसाब किताब लेखा जोखा नै छैन रे। श्रमको हिसाब किताब लेखा जोखा नै छैन भनिराखेका छन् अहिले धेरैले।
होइन। लेखा अब कसले उसले गरे,
त्यहीँ यताउति हिनामिना सिना भएको पनि हुनसक्छ भन्ने कुरा आएको छ।
अब यस्तो हुन्छ नि भने तपाईँले एउटा कुरा बुझ्नुहोस्, मैले एउटा कुरा गर्नुहोस्। हर्क साम्पाङ तपाईँको पनि कोही होइन, मेरो पनि कोही होइन, अरू दुश्मन र ऊ मित्र नै हाम्रो होइनन्, तर मेयर हो, धरानको हो होइन।
हाम्रो नेपालको मेयर हुन्,
भोलि गएर तपाईँको एउटा कोशी प्रदेशको एउटा ऊ अग्रज एउटा व्यक्ति बन्न पनि सक्छन् भोलि राजनीतिकमा। तर एउटा कुरा के भने लोभी र पापी, सुन्नुहोस् न, लोभी र पापी मन पर्दो र नपर्दो कुरा गर्ने होइन, निष्पक्ष र जनतालाई लायक र एउटा परिश्रमी श्रमिक मेयर को छ त भन्दा हर्क साम्पाङ नै हो।
पुत्ला फर्किन्छ भन्छन् अब उठ्यो भने।
कोशी प्रदेशमा अग्रस्थानमा जाने उहाँ नै हो। अब अहिले सबैलाई डाहा हुने भयो, उपचुनाव पनि आयो, भोलि भोलि गएर 84का चुनाव नि आउँछन्, यता नि आउँछन्, उता नि आउँछन् भन्दा अब कहिले पत्रकार लगाउने, कहिले के लगाउने, कहिले यस्तै मात्रै जाल जेल गरेर एउटा गर्ने, एउटा जनताको सेवा गर्छु भनेर एउटा जनप्रतिनिधिलाई यस्ता आघात पुग्ने कुराहरू गर्न मिल्छ कि मिल्दैन, यो चाहिँ कानुनमा छ कि छैन भन्ने कुरा पनि त जानु पर्यो
नेपालको ठुलो पार्टीलाई माओवादी पार्टीलाई खाओवादी पार्टी भन्ने नक्कली हो रे, माओवादी कोही छैन रे, सब नक्कली रे। हेर्नुहोस् त, यस्तो बोल्न पाइन्छ, मिल्छ?
होइन। अब एउटा कुरा तपाईँले सुन्नुहोस् न, ए बाबा यहाँ सबै खाओवादी त हुन्, माओवादीलाई मात्र के को दोष, के गरवादी को छ त? अब कम्युनिस्ट भन्नुहुन्छ भने कम्युनिस्टमै परेका छन्, काङ्ग्रेस भनौँ भने पञ्चाङ्ग्रेस भएकै छन्, राप्रपा भयो भने खापापा भएकै छन्। यहाँ कसले के गरेको? 8 दलले नै यो देशको र जनताको लागि के गरेको छ? फेरि अर्को कुरा आज म तपाईँकोबाट भन्छु, अब पनि जनताले नेतालाई भ्रष्टाचार गर्न म्यान्डेट दिएको, अधिकार दिएकै जनताले हो भन्ने म पुगिसकेँ।
यत्रो कुरो गर्दा प्रचण्डले बाँकी राख्लान् अब हर्कलाई?
ए बाबा प्रचण्डले राम्रो गरेको कुरा सुन्नुहोस् न, पूर्व प्रधानमन्त्री ज्यू हो, म उहाँको कुरा, उहाँले गरेका राम्रा कुरालाई राम्रै भनेको छ।
माओवादी पार्टीले कारवाही नगर्ला भन्न सकिएला? हो,
अब हर्क साम्पाङको विषयले चाहिँ खाओवादी भन्ने, उहाँलाई कुनै खाओवादीले आएर दुःख दियो होला र खाओवादी भनिदिनु भयो त्यो कुराको होइन।
सब नक्कली भने एउटाले दोष गर्यो अर्को सबैलाई दोषी बनाइदियो।
ए बाबा सक्कली माओवादी त प्रचण्डहरू जस्तो र एउटा सक्रिय देशमा भ्रष्टाचार अन्य अत्याचारको अन्त्य गर्नुपर्छ भनेर सक्कली माओवादीको मुहार अर्को हुन्छ, नक्कली माओवादी हामी माओवादी भनेर उनले जाल झेल गर्न आए होइन।
माओवादको सिद्धान्तमै हिँडेको छैन रे। पहिला त उनीहरूले त ए व्यावहारिक शिक्षा ल्याउँछौँ, जसको जोत उसको पोत, अनेक एजेन्डा त ल्याएको थिए नि त।
होइन, जसले राम्रो गर्यो, जसले बोलेका एजेन्डा मेनिफेस्ट भनिन्छ, प्रतिबद्धता भनिन्छ, अलिकति गरेका कुराहरूको सङ्कल्प भनिन्छ, ती कुरा नभएको उनले देखे, जस्तो देखे उनले त्यस्तो भने, उनलाई पुरा लागेन उनले भने।
प्रचण्डले कारवाही गर्न सक्ने सम्भावना कति छ?
प्रचण्डले प्रजातान्त्रिक आधारमा प्रजातन्त्र र लोकतन्त्रको मुख्य पालक भनेकै प्रचण्ड हो।
प्रचण्डले कारवाही गर्ने सम्भावना कतिको छ?
प्रचण्डले कारबाही जायज कुरा लाग्यो भने प्रचण्डले स्याबास दिने खालको एउटा सम्माननीय प्रधानमन्त्री हो उहाँ। उहाँलाई त्यो नचाहिँदो कुरा गर्ने बित्तिकै अहिले जस्तो होइन, यो खाओवादीले आएर दुःख दियो होला नि त उहाँलाई खाओवादीले दुःख दियो होला, माओवादीको मुख नकाब लाएर आएर खाओवादी आइदियो होला।
उहाँको पार्टीलाई खाओवादी भन्ने नि, माओवादी नै होइन, सब नक्कली हुन् भन्ने नि त, सबैलाई भन्ने नि। त्यो दुःख त्यहाँ होइन, तपाईँले बुझ्नुहोस् गोपाल सर। उहाँले पहिला पहिला नक्कली माओवादी भनेर हर्क साम्पाङले भनौँ अथवा माओवादीको बिल्ला भिरेर पैसा धेरै चन्दा उठाएर खाएको थियो अरे, यस्तो कुरा आएको छ।
अब
त्यही रिसाले उहाँले यो बोलेको हो।
त्यो भन्न के भन्दाखेरि हिजो तपाईँको जनताले अहिले राम्रो हिसाबले उसलाई एउटा परिश्रमीले एउटा श्रमिक नेता हो भनेर अहिले अलिकति अग्रस्थानमा पुगेर भोलि पनि सबै अब जनता उनले नै हात लिन्छन् भन्ने कुरा यो लोभी पापीको यो गन्थन हो, यो बजारी हल्ला हो। उनले कुनैले पनि उनले आक्षेप लाएर नराम्रो तर्कले बोल्लान् जस्तो मलाई लाग्दैन। एउटा कुरा चाहिँ के त भन्दाखेरि ऊ प्रष्ट वक्ता हो, सत्य मान्छे हुन्, यथार्थ मान्छे हुन्, निष्पक्ष हुन्, जनताको उनी निडर हो। त्यसो भएको हुनाले उनले दायाँ माया फुलमाला गाँच्न उनले जान्दैनन्। जे लागेको त्यो प्रष्ट बोल्दाखेरि कतिलाई अवसर पर्ला, कसैलाई बाधा अर्चन पर्ला, त्यो कुरो उहाँलाई थाहा छैन।
हर्कले खाए खाएनन् होला त्यसरी चन्दा उठाएर पैसा माओवादी बनेर, तपाईँलाई के लाग्छ?
त्यसरी अब हर्क साम्पाङले त्यसरी चन्दा उठाएर खाएको भए एउटा टुरटुरे तपाईँको त्यो अटो लिएर हिँडेर एउटा सिङ्गल भोट मागेर त्यहाँ कृष्ण कुमार राईहरूदेखि लिएर सारा मैले चिनेका मान्छेहरू मेयर भएर ऊ भएर खाएको ठाउँमा हर्क साम्पाङलाई जनताले किन पत्यायो? जनताले हिजो चिनेको थिएन त यो खाओवादी भएर बिल्ला भेरेर एउटा मकुण्डु माओवादीको लाएर लुटेर खाएको हर्क साम्पाङ भनेर लहर्थ्यो कि होइन?
किन आरोप लाग्यो त? किन आरोप लाग्यो त उहाँमाथि यति डेन्जर ठुलो आरोप लाग्यो त?
उहाँ यो अब अहिले जो भरोसा सुन्नुहोस्, अहिले सुन्नुहोस्, जसलाई उहाँलाई जल्दी आरोप लाउँछ उहाँले त्यो माथि खनिनुहुन्छ, किन उहाँ शुद्ध छविको मान्छे।
त्यही रिसले उहाँले माओवादी सबै नक्कली हो भन्ने आए।
मलाई आरोप लगाएर खण्डन गरेर मेरो एउटा क्यारियर तपाईँहरूले बर्बाद गर्नु खोजेको, मेरो चरित्र हत्या गर्नु खोजेको भन्नुको लागि उहाँलाई रिस उठ्छ।
एउटा मेयरले जे पनि बोल्दैन, जे पनि बोल्दैन, हर्कले जे पनि बोल्दैन मेयरले।
उहाँलाई रिस उठेपछि उहाँले लागेको कुरो प्रश्न बोल्नुहुन्छ। अर्कालाई जे पनि बोले हुन उहाँले मेलो मेसो मिलाएर उहाँले टुङ्ग्याएर प्रश्न गरेर मात्रै बोल्नुहुन्छ। अब अरूलाई किन भन्दाखेरि राम्रो मान्छेलाई नत्र तपाईँको अति पत्ता साफ बनाउने उपाय के छ त? हाम्रो त यहाँ तपाईँ गोरु जोतेर खानेलाई त बौसी लाग्ने देश यो, हाम्रो यस्तो समाज यो। राम्रो गर्नेलाई कसरी देखिसकेको छ? राम्रो गर्नेलाई जनताले त देखिसन्न, हाम्रो देश त त्यस्तो हो नि त यहाँ। यो अब देश नभने हाम्रो समाज त्यसो भएको हुनाले अलि राम्रा राम्रा व्यक्तिलाई अब कसैलाई लगेर जेल कोत्ने, कसैलाई लगेर नेल कोत्ने, कसैलाई मुद्दा लाउने, कसैलाई झुट्टा कुरा लाउने, कसैलाई के अभियोग लाउने चलनै चलिसकेको छ।
अनि राम्रो नभइकन नेता मन्त्रीहरू बनेका छन् त, प्रधानमन्त्री नेताहरू सबै।
अब त्यो त हेर्नुहोस् यहाँ जस्तो आफू त्यस्तै त भन्न राखेको छ त बाबा। हिजो तपाईँको हिजोकै दिनमा यहाँ कस्तो स्वच्छ छवि भएका, जेल ने नखाएका, जेल परे लाज हुन्छ भन्ने ढाका टोपी दौरा सुरुवाल लाएर हिँड्नेका डिमान्ड भएको ठाउँमा अब अहिले जस्ता मोडुला चल गरेर दारी झोले चोले जे भए पनि भउने अवस्था छ। त्यसो भएको हुनाले किन भन्नु स्थिति परिस्थिति अवस्था र व्यवस्था अहिले अलिकति नचाहिँदो किसिमको भएको हुनाले राम्रादेखि लिएर जनतालाई केही गर्छु भन्ने प्रत्यक्ष र सत्य तथ्य जनप्रतिनिधिलाई अहिले आरोप प्रत्यारोप लाएर खण्डन गर्ने लहर चलेको छ।